हेलो साथीहरू, आज चाहिँ हामीहरू प्याजको बिउ जमाउन जाँदैछौँ। प्याजको बिउ जमाउँदाखेरि चाहिँ तपाईहरुले एकदम ध्यान दिनुपर्छ, नत्र बिउ उम्रिँदैन। सुरुमा चाहिँ हामीले यो प्याकेट प्याजको बिउ किनेर ल्याएका छौँ। तपाईहरुले बजारबाट पाउनुहुन्छ विभिन्न प्रजातिका प्याजहरू। अब यो जाडो महिनामा अब मङ्सिर लागेपछि जमाइदिनु भयो भने आलु खनेपछि
पानी लिएर आ त।
खोल्नलाई ठिक्क, रोप्नलाई ठिक्क हुन्छ आलु खनेपछि यो बिउ। सुरुमा चाहिँ यसलाई हामीले भिजाउँदैछौँ। प्याजको बिउलाई चाहिँ हामीले 24 घन्टासम्म पानीमा भिजाएर राख्छौँ अनि त्यसपछि उमारेर बल्ल छर्छौँ। नउमारिकन छर्यो भने बिउ उम्रिँदैन, यसको चाहिँ एकदमै सेन्सिटिभ हुन्छ,
यति राखेको थिएँ, 20 रुपियाँ पनि थिएन होला। यति के हान्ने हो?
देख्न सक्नुहुन्छ। अब यसलाई हामीले पानी हालेर भिजाइदिन्छौँ। अब हामीले यसलाई 24 घन्टासम्म यत्तिकै छोडिदिन्छौँ। हामीले चाहिँ हिजो राति भिजाएका थियौँ, 24 घन्टा भयो यो प्याजको बिउ। अब यसलाई चाहिँ यो कपडामा, सुतीको कपडामा पानी तारेर पोको पार्दैछौँ। यो चाहिँ राति भएको भएर अलि अँध्यारो अँध्यारो देखियो।
होइन, धेरै पनि फेरि खै खुर्खुर नगर।
अब यसलाई चाहिँ एकचोटि पानी हालेर पखालिदिएर यो बाँध्ने कपडा चाहिँ सुरुको चिसो हुनुपर्छ। चिसो भएन, सुक्खा कपडा भयो भने चाहिँ कपडाले त्यही प्याजको बिउमा भएको पानी पनि सोसिदिन्छ र उम्रिन सक्दैन बिउ। अब यसलाई हामीले पोको पारेर राखिदिन्छौँ।
यो त चाहिहाल्छ नि, खासै धेरै रहेछ।
अब यसलाई बाहिरबाट अर्को न्यानो कपडाले नै बेरेर न्यानो ठाउँमा 2-3 दिनको लागि 2 दिन जति राखिदिन्छौँ। अनि त्यसपछि बल्ल हाम्रो टुसा पलाउँछ।
केमा पोको
हामीले चाहिँ त्यो बाहिर अर्को ओभानो कपडा पनि बेर्यौँ। चिसो भित्र राख्ने बिउ राख्ने कपडा चाहिँ चिसो बनाउनु होला, बाहिरबाट ओभानो बनाउनु होला र हावा नजाने ठाउँमा, न्यानो ठाउँमा मजाले यसरी बेरेर पोको पारेर
जाने।
तान्ने छ नि। हामीले चाहिँ 24 घन्टा पानीमा भिजाएर अनि पोको पारेको बिउ 2 दिनपछि हेर्दा हेर्नुहोस् त कस्तो मजाले कपडा बाहिरै टुसा निक्लेको छ। अब यसलाई हामीले जमाउँछौँ। हेर्नु त बाहिर बाहिर यस्तो टुसा निक्लेको छ। अब हामीले प्याज जमाउनु माटो तयार गरेर यसलाई छर्छौँ आज। ल हेर्नुहोस् त पोका खोल्दै हुनुहुन्छ ममले चाहिँ, भित्र चाहिँ कस्तो उम्रेको छ हेर्नुहोस् त, कस्तो राम्रो टुसा आएको सेतै। अब हामी यसलाई छर्छौँ।
अनि एउटा बोरो नि यहीँ राखेको भयो भने उठा त्यहाँनिर राख्ने
हामीले चाहिँ अब यो माटो बनाउँदैछौँ। हामीले चाहिँ भाँडामा जमाउन लगाएका छौँ। तपाईँहरूले नै गमला यस्तै भाँडाहरू छ नि, भाँडामा जमाउँदा नि सजिलो हुन्छ।
भयो, पुग्न लाग्यो न। कति बिस्तारै
हामीले चाहिँ यहाँ माथि राम्रो माटो पहेँलो पहेँलो बलौटे बलौटे जस्तो माटो राखेका छौँ, चिसो चिस्यान रहिरहने खाले। यसलाई पहिला मसिनरी हात कस्तो चिसो हुने माटो छ कि हेरे हातै हाम्रो नि सुरुको वर्ष तल यस्तै माटो थियो कि, अनि पछि बालुवा उहरू गएर हो है कस्तो भएको थियो।
त्यही भएर भयो थियो कि
अनि अब आफ्नै भएपछि त्यहीँ पानी जान छोडिदियौँ के अरे, माथिको बलौटो माटो जति गरे गयो। पहिला अब त्यहाँ बाँच्छन् भनेर नि जोगाउँथ्यौँ नि त,
हुन्थ्यो।
यस्तै थियो है, नत्र हाम्रो माटो पनि तलको
धेरै सम्म त बनाइएको थिएन होइन,
माथि नै बनाउनु पर्छ।
पराल पुर्नु पऱ्यो नि फेरि।
छोप्यो नि माथि नै निकाल्ने हो।
धेरै धेरै पुर्ने होइन,
अनि चाहियो नि त, अलि चाहियो भने यतिले हुन्छ त नि,
धेरै माथि थिएन क्या हो र। भयो बन्द गर अब एकछिन।
त्यो भन्ने होइन कि उसलाई हातले। अब हामीले यसलाई चाहिँ बिस्तारै हातमा लिएर पातलै पातलै
अर्को भाँडा गरौँ न, धेरै बाक्लो नगर है।
अब यसलाई हामीले ठिक्क ठिक्क बाटामा माटोले छोप्छौँ।
ऊ कहिले आएको अरे?
अब यसरी परालले छोपिदिनुपर्छ नउम्रेसम्म। पुरै बिउ उम्रेपछि निक्लेपछि बाहिर निक्लेपछि बल्ल हामीले पराललाई हटाउँछौँ। अब चाहिँ यसलाई हामीले माथिबाट यसरी परालले छोपिदिन्छौँ, जसले गर्दा माटो पनि चिसो बसिरहन्छ। यसरी परालले छोपिदिनु होला। अब यही परालमाथि हल्का पानी छम्केर छोडिदिन्छौँ। अनि हामीले अब नउम्रेसम्म पानी हाल्दैनौँ। अहिले हालेपछि पानी चाहिँ धेरै हाल्नु पर्दैन, यसरी पराल भिजाइदिने मात्र हो। अब यति गरिदिएपछि यो चिस्यान रहिरहन्छ, उम्रिन्छ। कतिको उम्रेपछि गर्ने भनेर नि तपाईँहरूलाई हामीले देखाउँछौँ। यसरी अब आज हालेपछि अब हामीले ननिक्लेसम्म हाल्दैनौँ,
भयो भयो
यो पराललाई मात्र हालिदिने हो।
भयो।
अब यसलाई घामको न्यानोपन पाइने ठाउँमा राख्नु होला। प्याजलाई चाहिँ घाम चाहिन्छ, त्यही भएर। ठिक छ, अहिले घाम पाउँछ। हामीले चाहिँ 3-4 दिनपछि यहाँ छोपेको पराल निकालिदिएका थियौँ। यसरी मजाले हाम्रो प्याजको बिउ उम्रिन लागेको छ। अब यो ठाडो हुने बाँकी छ, कुनै कुनै निक्लिँदैछ।
हामीले चाहिँ प्याजको बिउलाई चिस्यान पनि टुटाउनु हुँदैन, पानी हाल्ने भने धेरै हाल्नु पनि हुँदैन, चिसो चिसो भइरहनु पर्छ। र शीत नपर्ने ठाउँमा रातिमा शीत पर्छ भने चाहिँ घाम पनि देखाउनु पर्ने हुन्छ। यसरी बाँस हामीले चाहिँ यहाँ यसरी बाँस राखेर बोराले बेर्नालाई नढाकिने गरी छोपिदिन्छौँ। अनि घाममा चाहिँ यसरी घाम देखाइदिनु पर्छ। घाम चाहिन्छ बेर्नालाई, सेप पर्ने ठाउँमा हुँदैन, त्यही भएर घाम पर्ने ठाउँमा पारिलो ठाउँमा तपाईँहरूले पनि यसरी नै जमाउनु होला। हेर्नुहोस् त, अझै मुनिबाट निक्लिँदैछ मसिनो। हामी चाहिँ पातलो पातलो छरेका थियौँ, यो मोटाउँछ भनेर, अझै निक्लिनु बाँकी छ। अब हामीले चाहिँ आलु खनेपछि माघको 10-12 गतेलाई रोप्नलाई यो बिउ बेर्ना ठिक्क तयार हुन्छ। यस्तो मजाले निक्लिरहेको छ।